दर्शक नमस्कार, म ठाकुर बेलबासे। 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुकमा जलवायु परिवर्तनको असर र विपदको अवस्था माथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेती, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
हजुर, जलवायु परिवर्तन भनेको चाहिँ के हो, सामान्य जनले बुझ्ने गरी भनिदिनुहोस् न।
अब लामो समयको तापक्रममा आउने परिवर्तन, वर्षाको जुन पर्ने प्रणालीमा आउने परिवर्तन नै चाहिँ अब जलवायु परिवर्तन हो। त्यो जलवायु परिवर्तनमा जस्तो आजको हाम्रो चाहिँ तापक्रम, अधिकतम तापक्रम कति भयो, न्यूनतम तापक्रम कति भयो भन्ने कुरालाई चाहिँ हामीले क्यालकुलेसन गर्दै गर्दाखेरि 30 वर्षमा कति परिवर्तन भयो तापक्रममा भनेपछि त्यो जलवायु परिवर्तन भयो। 30 वर्षमा भएको परिवर्तन जस्तो चाहिँ विश्वको औद्योगिकरणभन्दा अगाडिको तापक्रम र अहिलेको तापक्रममा आएको परिवर्तन 1.5 डिग्री भएको छ भनेर चाहिँ देखिएको छ। भने औसतमा पृथ्वी तात्ने चाहिँ क्रम चाहिँ 1.5 डिग्री भयो भने त्यो जलवायु परिवर्तन भयो। पानी पर्ने तरिकामा कुनै ठाउँमा चाहिँ अब वार्षिक रूपमा जस्तो नेपालको वार्षिक पानी पर्ने 1490 मिलिमिटर हो हैन, वार्षिक चाहिँ यो मनसुन पिरियडमा, र वर्षभरि पानी पर्ने 1800 मिलिमिटर हो हैन। तर त्यो पानी 1800बाट अब 2200 मिलिमिटर पर्यो भनेपछि त्यो जलवायु परिवर्तन भयो हो, अर्थात् घट्यो भनेपछि एक्ज्याक्टली, अर्थात् घट्यो भनेपछि पनि त्यो औसतभन्दा घट्यो भने पनि त्यो पनि जलवायु परिवर्तनको कारण भयो।
अथवा घट्यो भने
भनेपछि धेरै वर्षा हुनु या कम वर्षा हुनु यो पानीसँग जोडिएको विषय नै जलवायु परिवर्तन हो।
ठ्याक्कै नेपालको त्यो तापक्रम मात्रै पनि भन्न सकिन्छ अहिले हामी कुन अवस्थामा छौँ?
होइन, नेपालकै मात्रै पनि भन्न सकिन्छ, तर त्यो नेपालको तापक्रमको अवस्था जस्तो हामीले काठमाडौँको चाहिँ अहिलेको औसत तापक्रम चाहिँ अधिकतम यो गर्मी सिजनमा हुने 32 डिग्री हो। अब 32 डिग्रीभन्दा कहिलेकाहीँ तपाईँ सुन्नुभयो होला काठमाडौँको रेकर्डमा 36 डिग्री पनि भएको छ तापक्रम एकचोटि। तर अब 36 डिग्री हुनु भनेको काठमाडौँको लागि चाहिँ लु हो, अर्थात् तातो हावाको अवस्था हो, हिट वेभको अवस्था भनिन्छ हो। तराईमा चाहिँ अधिकतम तापक्रम चाहिँ 40 डिग्री पुग्यो वा 40 डिग्रीभन्दा चाहिँ बढी, जस्तो नेपालगञ्जमा 40 डिग्री, 41 डिग्री, 42 डिग्री तापक्रम पुग्यो भनेपछि त्यो तापक्रम चाहिँ अधिकतम तापक्रम त्यो चाहिँ हिट वेभ हो होइन, गर्मीको अवस्था भयो। भनेपछि अब जस्तो भारतमा 49 डिग्री तापक्रम पुग्यो यो गत वर्ष, सबैभन्दा रेकर्ड ब्रेकिङ भयो दिल्लीको, र त्यो चाहिँ एकदम एक्सट्रिम तापक्रम वृद्धिको अवस्था हो। भनेपछि तर औसतमा कति हुन्छ कुनै ठाउँको तापक्रम भनेर हामीले हेर्दाखेरि चाहिँ जस्तो तराई क्षेत्रमा 37 डिग्रीसम्मलाई चाहिँ ठिक ठिकै मानिन्छ, सामान्य मानिन्छ।
सामान्य मानियो
तर 37 डिग्रीभन्दा माथि गयो भनेपछि त्यो एबनर्मल हुँदै जान्छ र मान्छेको चाहिँ त्यसलाई सहन सक्ने क्षमतामा चाहिँ परिवर्तन हुन्छ हो। जस्तै काठमाडौँमा चाहिँ सहन सक्ने क्षमता भनेको चाहिँ 32 डिग्री हो। 32 डिग्रीभन्दा माथि जाँदै गयो भनेपछि यो काठमाडौँको लागि चाहिँ एकदमै चाहिँ अप्ठ्यारो पार्ने अवस्था हुन्छ। हिमाली क्षेत्रमा चाहिँ अधिकतम तापक्रम भनेको चाहिँ 12 डिग्री हो। 12 डिग्रीभन्दा चाहिँ बढ्यो भनेपछि अनि हिम पहिरो आउने अवस्थादेखि लिएर हिमताल विस्फोट हुने अवस्था हुन्छ, जुन थामेमा चाहिँ घटना हुँदाखेरि चाहिँ 14 डिग्रीदेखि 15 डिग्रीसम्म तापक्रम एक हप्तासम्म लगातार रह्यो त्यो ठाउँमा। त्यो रहेको कारणले गर्दाखेरि त्यो लेक चाहिँ फुट्यो।
भनेको पृथ्वी तात्नु चाहिँ राम्रो होइन रहेछ मानव जीवनका लागि।
पृथ्वी तात्नु भनेको त नराम्रो एकदम भइ नै हाल्यो। किन भन्दाखेरि हामीले यो औद्योगिकरणको सुरुवात हुँदाखेरिको अवस्थामा पृथ्वीमा कार्बनको चाहिँ जुन उत्सर्जनलाई हामीले हेर्ने हो भने त्यो बेसलाइन नाप्दाखेरि त्यति बेला 350 ppm parts per million भन्थ्यो होइन, त्यो थियो भने अहिले 421 ppm पुगिसकेको छ। भनेपछि कार्बनको उत्सर्जन, कार्बनको चाहिँ कन्सन्ट्रेसन, घनत्व यो वायुमण्डलमा चाहिँ 421 पुग्नु भनेको चाहिँ हाम्रो लागि खतरनाक हो। कार्बन मात्रै छैन, त्यहाँ मिथेन पनि गएको छ र अरू चाहिँ यो हरितगृह ग्यास भनेर भन्छौँ, त्यो हरितगृह ग्यासको चाहिँ उत्सर्जन बढ्दै गइरहेको छ। अब त्यो तपाईँले सोध्नु होला कसरी बढेको छ। हाम्रो हातमा हुने यो मोबाइल प्रोडक्सन गर्ने कम्पनीले पनि त्यो बढाउनेमा सपोर्ट गरिरहेको छ भने हाम्रा चाहिँ जति पनि कल कारखाना छन्, हाम्रो नेपालको मात्रै मैले भने होइन, विश्वभरिका, त्यसले पनि चाहिँ त्यसलाई सपोर्ट गरेको छ। भनेपछि अनि हाम्रो चाहिँ सुखी जीवन बिताउने जुन होड छ संसारभरि चल्ने, त्यसले जस्तो हवाई जहाजको यात्रादेखि लिएर सम्पूर्ण कारणबाट कार्बनको इमिसन हुन्छ, त्यो कार्बनको इमिसनको एउटा लेभल पुग्दैछ।
र त्यो लेभल जति जति माथि जाँदै जान्छ त्यति त्यति पृथ्वी पनि तात्दै जान्छ। पृथ्वीलाई ज्वरो आउने क्रम
जलवायु परिवर्तनलाई सन्तुलित गराउने जिम्मेवारी अथवा सन्तुलित गराउन सक्ने त्यो परिपाटी, हैसियत भने पनि भयो, व्यवहार भने पनि भयो, त्यो चाहिँ मानिससँग मात्रै रहने रहेछ होइन?
मानिससँग छ, मानिसको हातमा छ। यो जलवायु परिवर्तनलाई रोक्ने पनि मानिसकै हातमा छ, यसलाई चाहिँ सन्तुलनमा राख्ने पनि मानिसकै हातमा छ, यसलाई योभन्दा बिगार्नमा पनि चाहिँ मानिसकै हात छ। तपाईँलाई म भन्छु, जस्तो औद्योगिकरणभन्दा अगाडिको पृथ्वीको तापक्रममा आएको अहिलेको परिवर्तनलाई हेर्ने हो भनेपछि 2 वर्ष अगाडिसम्म चाहिँ विश्व तापमान वृद्धि 1.1 डिग्री सेल्सियस मात्रै औसतमा बढेको छ भनेर भन्थ्यौँ हामी। तर त्यो भन्दै गर्दाखेरि चाहिँ सन् 2024 भनेको चाहिँ अहिलेसम्मकै तातो वर्षको रूपमा घोषणा भयो। अहिलेसम्मकै सन् 2024लाई 130 वर्ष यताको तातो वर्ष भयो हो, जहाँदेखि चाहिँ यो टेम्परेचर रेकर्ड हुन थाल्यो होइन।
24लाई।
भनेपछि सन् 2023 पनि चाहिँ तातै वर्ष भएको थियो रेकर्डमा। भनेपछि सन् 2023लाई 23को रेकर्ड तोड्दै 24 तातो वर्ष भयो। अब 25 कस्तो हुने हो भनेर चाहिँ हामी चाहिँ त्यतातिर हेर्दैछौँ। भन्नुको अर्थ अब पोहोर साल चाहिँ हाम्रो काठमाडौँमा बाढी आयो भने 57 वर्ष यता परेको पानीमध्ये सबभन्दा बढी रेकर्ड ब्रेकिङ गर्ने पानी काठमाडौँमा पर्यो र केही ठाउँमा 77 वर्षको चाहिँ रेकर्ड ब्रेकिङ गर्यो। र त्यस्तै कञ्चनपुर भन्ने ठाउँमा जहाँ पहिला त स्टेसन थिएन, तर त्यो ठाउँमा जब स्टेसन राखियो, राख्दाखेरि जब रेकर्ड भयो, रेकर्ड भएपछि 24 घन्टामा 624 मिलिमिटर पानी पर्यो, जबकि खतरा तह भनेको 140 मिलिमिटर हो। 140 मिलिमिटर पर्ने बित्तिकै पनि बाढी पहिरो जान्छ भने 24 घन्टामा पर्यो भनेपछि हालत के होला हामी आफै बुझ्न सक्छौँ। र त्यो अवस्था जुन 624 24 घन्टामा पर्यो कञ्चनपुरको दोधरा चाँदनीमा, त्यो पानी चाहिँ तपाईँको चुरीमा परिदिएको भए, मधेसको सिरानमा परिदिएको भए या पहाडमा परिदिएको भएपछि त्यसले ठुलो विकराल घटना ल्याउन सक्थ्यो। बाढी पनि ल्याउँथ्यो, घर पनि बगाउँथ्यो, पहिरो पनि हुन्थ्यो, मधेसमा पनि क्षति हुन्थ्यो, त्यसले विकरालै रूप ल्याउँथ्यो।
पहाडमा पनि क्षति हुन्थ्यो, मधेसमा पनि क्षति हुन्थ्यो।
भने अब हामीले बुझ्नुपर्ने के हो भनेपछि त्यति पानी तराईमा त पर्न सक्छ भने भोलि त्यो पानी पहाडमा पनि पर्न सक्छ। क्लाउड ब्रस्ट त अहिले भर्खरै पनि हिमाचल प्रदेशमा चाहिँ भारतको क्लाउड ब्रस्ट भयो, यो जम्मू कश्मीरमा क्लाउड ब्रस्ट भयो यसै पालि। भनेपछि त्यसले चाहिँ त्यहाँको पुरै चाहिँ जनजीवन तहस नहस बनायो। भनेपछि अब जम्मू कश्मीरबाट या हिमाचल प्रदेशबाट नेपाल धेरै टाढो छैन, सिस्टम त्यहीँबाट आउने हो। भनेपछि भोलि त्यो सिस्टम, त्यो परिघटना नेपालमा पनि हुन सक्ने सम्भावना हुनाले हामीले चाहिँ सचेत हुनुपर्ने, हामीले चाहिँ अब जलवायु अनुकूलनका योजनाहरूलाई चाहिँ कार्यान्वयनमा लैजानुपर्ने र विश्व समुदायले चाहिँ अहिलेको कार्बनको जुन उत्सर्जन जसरी बढिराखेको छ त्यसलाई चाहिँ सन् 2030सम्ममा सन् 2019को लेभलमा झार्नै पर्ने भनेर चाहिँ जुन अब विश्व नेगोसिएसनमा कुरा चलिरहेछ, यो पोहोर सालको चाहिँ COP 29मा पनि यो कुरा चल्यो र एग्री पनि भएको छन्। र त्यही हुनाले चाहिँ सबै देशले चाहिँ हामी सन् 2030सम्म यति कार्बन घटाउँछौँ, सन् 2035सम्म यति कार्बन घटाउँछौँ र सन् 2050सम्ममा चाहिँ हामी नेट जिरोमा जान्छौँ भनेर धेरै देशले कमिटमेन्ट गरेका छन्। त्यो कमिटमेन्ट गर्दाखेरि हाम्रो भारतले चाहिँ सन् 2070मा मात्रै म जिरोमा जान सक्छु, त्योभन्दा अगाडि जान सक्दैन भन्यो। नेपालले चाहिँ सन् 2045सम्म हामी नेट जिरोमा जान्छौँ भनेर भनेको छ। नेपालमा अब हाम्रो चाहिँ
नेपालको सन्दर्भमा सन् 2045सम्म नेट जिरोमा जान सक्ने अवस्था छ कि छैन त?
नेपालमा चाहिँ सन् 2030मै पनि जान सक्छ, नेपाल जान सक्छ। तर अब हामीले चाहिँ त्यो एम्बिसन चाहिँ राख्नु त राखेका छौँ। त्यो किन राखेको भनेपछि हामीले जलवायु न्यायको हिसाबले राखेको। अहिलेसम्म हाम्रो इमिसन चाहिँ 0.027 मात्रै छ विश्वमा, होइन, विश्वको चाहिँ औसतमा। चाइनाको 30% छ, संसारको एक नम्बरमा छ, र भारतको 7% छ, संसारको तेस्रो नम्बरमा छ, होइन। भनेपछि सबै युरोपियन युनियनको गरेर चाहिँ 7% छ। भनेपछि त अब हामी त दुईवटा चाहिँ ठुला इमिसन गर्ने देशको बिचमा तैपनि 1% भन्दा कमको मात्रै उत्सर्जन गर्ने देशलाई चाहिँ नेट जिरोमा बनाउन गाह्रो छैन। यदि हामीले इमान्दारपूर्वक काम गऱ्यौँ, सबै चाहिँ हाम्रा सार्वजनिक सवारी साधनलाई चाहिँ स्वच्छ ऊर्जामा लग्यौँ भने
यदि इमान्दारपूर्वक काम गर्यौँ भने चाहिँ के हो?
हो।
त्यो चाहिँ त्यो इमान्दारीपूर्वक काम चाहिँ के गर्ने हो?
त्यो भनेको के हो भनेपछि जस्तो हामीले स्वच्छ ऊर्जामा जाने भनेर भनेको छौँ, हाम्रो चुलोदेखि हाम्रो चाहिँ यातायातसम्म चाहिँ स्वच्छ ऊर्जामा लैजान सक्यौँ भने, चुलोमा खाना पकाउँदाखेरि ग्यासलाई हटाउन रिप्लेस गर्न सक्यौँ यदि भने, र यहाँबाट चाहिँ गाडी चढ्दाखेरि तपाईँले चाहिँ डिजल पेट्रोलबाट चल्ने गाडीको सट्टा तपाईँले चाहिँ बिजुलीबाट चल्ने, हाम्रै देशबाट उत्पादन भएको बिजुलीबाट चल्ने गाडीमा हामी चल्न सक्यौँ भनेपछि हामी चाहिँ संसारलाई के भन्न सक्छौँ भने, हेर हामीले इमिसन चाहिँ जिरो बनाइसक्यौँ, हाम्रो केही पनि चाहिँ यसमा के अरे सेयर छैन। अब हामी योभन्दा नेगेटिभ पनि जाँदैछौँ, तर तिमीहरूका कारणले चाहिँ हाम्रो देश, हाम्रो हिमाल, हाम्रो पहाड, हाम्रो पानीको मुहान असुरक्षित भइरहेछ भनेपछि तिमीहरूले चाहिँ यसमा चाहिँ के अरे क्षतिपूर्ति दिनुपर्छ भनेर हामी झुकाउनलाई पनि चाहिँ यो गर्नु जरुरी हुनाले बढ्नेछ।
असुरक्षित बनिरहेछ, हामीसँग नैतिक बल बढ्ने हुन्छ।
त्यो
अब नेपाल जलवायु परिवर्तनका दृष्टिकोणले जोखिममै रहेछ। अघि यहाँले छिमेकी मुलुक भारतका केही क्षेत्रको दृष्टान्त पनि दिनुभयो। अब यो जोखिमलाई न्यूनीकरण गर्नका लागि नेपालीले अपनाउने सचेतना के हो?
म तपाईँलाई त्यो अघि चाहिँ भनेकै उसमा भारतको उदाहरणसँगै नेपालमा मैले अहिले लगातार भन्ने गरेको 4 वर्षमा 6वटा एकदम विषम जलवायुका घटना नेपालमा घटे। गएका 4 वर्षमा मात्रै 6वटा, पछिल्लो 4 वर्षमा एउटा मेलम्चीमा आएको ठुलो बाढी, दोस्रो महाकाली र कर्णालीमा आएको सन् 2021 को बाढी अर्थात् 2078 को बाढी हो।
यो पछिल्लो 4 वर्षमा बाढी
त्यसपछि चाहिँ मनाङ र मुस्ताङको कागबेनीमा चाहिँ हामी कहिले पनि बाढी देखेका थिएनौँ। त्यहाँ उच्च हिमाली क्षेत्रमा, उच्च हिमाली क्षेत्रका जिल्लामा पनि आएको बाढी र थामेमा चाहिँ थामेको चाहिँ त्यत्रो चाहिँ हिमताल विस्फोट भइसकेपछिको बाढी आएपछि चाहिँ बगाएको बस्ती हो।
सँगैको पहिरो,
यी सबै परिघटना र काठमाडौँको बाढीलाई हामीले हेर्ने हो भनेपछि 4 वर्षमा 6वटा विषम परिस्थितिका घटना हुनु जलवायु परिवर्तनको हिसाबले चाहिँ अब हामीले यो जलवायु परिवर्तन हो कि होइन भन्ने त विषय नै रहेन।
हामी जोखिममा रहेछौँ।
जोखिममा चाहिँ एकदमै जोखिममा छौँ। अब गर्नुपर्ने काममा चाहिँ के के हुन् भनेर भन्दाखेरि जोखिम त घटाउनु पर्यो, यत्तिकै राखेर त भएन। भनेपछि नेपाल सरकारले नीतिगत रूपमा चाहिँ धेरै कामहरू गरेको छ। जस्तो जलवायु नीति 2019, सन् 2019मा जलवायु नीति ल्याएको छ र अहिले भर्खरै चाहिँ नेपाल सरकारले चाहिँ सगरमाथा संवाद भनेर चाहिँ विश्वमा के अरे जनसमुदायको र जुन धनी देशहरूको पनि एक खालको त्यो एटेन्सन ड्र गर्नको लागि चाहिँ सगरमाथा संवाद गर्दैछ यो जेठको 2 देखि 4 सम्म हो काठमाडौँमा। र धेरै देशका चाहिँ मन्त्रीहरू पनि आउँदै हुनुहुन्छ, धेरै देशका चाहिँ विज्ञहरू पनि आउँदै हुनुहुन्छ र त्यहाँ हामीले सुनाउने भनेको चाहिँ हाम्रो यस्तै घटनाहरू 4 वर्षमा 6वटा चाहिँ जलवायुका विषम घटना भएको कुराहरू जुन जसमा थामेरदेखि लिएर म सबै कुरा भनिसकेँ होइन। र त्यसपछि चाहिँ हाम्रो जोखिमको अवस्था, हाम्रो जीविकोपार्जनको अवस्थालाई चाहिँ पारेको चाहिँ जुन खतरा छ असर, र त्यसपछि हाम्रो वन सम्पदामा पारेको चाहिँ असर, हाम्रो ऊर्जा क्षेत्रमा पारेको असरदेखि लिएर चाहिँ हाम्रो ओभरअल चाहिँ हाम्रो जुन मानवलाई चाहिँ जस्तो हिटवेभ तराईमा चाहिँ 43 डिग्री पुग्ने बित्तिकै चाहिँ एउटा वृद्ध वृद्धा, एउटा चाहिँ अपाङ्गता भएको व्यक्ति अर्थात् एउटा चाहिँ गर्भवती महिला, एउटा शिशुलाई, एउटा गर्भ कस्तो असर हुन्छ र कति चाहिँ मरिरहेछन् भन्ने त रेकर्ड सिस्टम त हाम्रो छैन। भनेपछि त्यसलाई पनि हामीले यदि बन्डलिङ गर्ने हो भने हामीसँग ठुलो चाहिँ जोखिम जलवायु कारणले भएको छ। यसलाई मिनिमाइज गर्नको लागि, घटाउनको लागि चाहिँ एकदमै तातो भयो भने के गर्ने भनेर हाम्रा घरहरूलाई अब तापक्रम बढ्दैछ, हाम्रो घरमा पनि बिल्डिङ कोड जसरी चाहिँ घर बलियो बनाउनलाई चाहिँ यति डन्डी यति रड हाल्ने भनेर भनेको छौँ भने भूकम्पपछि जसरी भनेको छौँ भने अब तातो पनि बढ्दै गयो भनेपछि तातोलाई चाहिँ चिसो बनाउने सिस्टम पनि छ।
विशेष गरी 72को भूकम्पपछि।
कमसेकम 10 डिग्री चाहिँ बाहिरको तापक्रमभन्दा भित्रको तापक्रम घटाउन सकिन्छ एसी बिना। त्यो भन्नको लागि हामीले घरको इन्फ्रास्ट्रक्चरमा कस्तो खालको चाहिँ पेन्ट लगाउने होइन, रिफ्लेक्टिभ पेन्ट भन्छ होइन, र घरको संरचना कस्तो बनाउने, बाहिरको तातो भित्र नजाने खालको आइसोलेटेड सिस्टम बनाउने कुरामा पनि हामीले अब पछि पर्नु हुँदैन हिटको लागि। चिसोको लागि पनि त्यही हो। जस्तो बाहिर एकदम चिसो छ, तराईमा चाहिँ कहिलेकाहीँ अधिकतम तापक्रम 5 डिग्री र न्यूनतम तापक्रम 2 डिग्री भइदिन्छ, त्यो एकदम विषम परिस्थिति हो। त्यो हुँदाखेरि चाहिँ तराईको जनजीवन कष्टकर भएको यहाँले सुन्नु भएको छ हो। त्यो भयो भनेपछि पनि भित्र चाहिँ केही नहोस् भन्नको लागि चाहिँ हाम्रो चाहिँ बिल्डिङहरू जस्तो जस्तो अवस्थामा छ, एउटा गरिबले पनि बनाउन सक्ने खालको बिल्डिङ पनि हामीले अगाडि सार्नु पर्यो र धनीले पनि सक्छ, अफोर्ड गर्न सक्छ भने यो खालको बिल्डिङ कोडमा तिमी जानुपर्छ भनेर चाहिँ हाम्रो स्थानीय सरकारदेखि लिएर फेडरल गभर्मेन्टले चाहिँ चिसोको लागि पनि बनाउनै पर्ने अवस्था छ।
तर यतातिर यो ढङ्गको सोच चिन्तन त मुखर भएको छैन
छैन, अनि कम छ, कम छ भन्नु पर्यो, छैन त अब
होइन? कुनै व्यक्तिले जानेर बुझेर आफ्नो सचेतनाका लागि गरे होला,
गऱ्यो, तर यही कुरा गरेर चाहिँ अगाडि बढ्नुपर्छ, यो कुरा गरिहाल भनेर चाहिँ अहिलेसम्म नीतिगत रूपमा छ छैन, त्यो चाहिँ छैन होइन।
राज्यले कहीँ कतै नीतिगत निर्णय गरेका छैनन्।
त्यो हुनाले मैले भन्नु खोजेको अब हामी कहाँ विपद जोखिम घटाउनु पर्यो भनेर मात्रै भन्ने सुनिन्छ। विपदमा के विपद, के कारणले सिर्जना हुने विपद? बाढीको कारणले, पहिरोको कारणले, हावाहुरीको कारणले, हिम पहिरोको कारणले होइन, या त हिमताल विस्फोट भएको कारणले।
पहिरो कारणले
भनेपछि प्रत्येक जति जोखिम छन् त्यो जोखिमको प्रकृति हेरेर, जस्तो हावाहुरी जोरको आयो, तपाईँले चाहिँ 12 वर्षमा सन् 2019 को मार्च महिनामा ठुलो चाहिँ 90 किलोमिटर प्रति घन्टा भन्दा माथिको चाहिँ हावा चल्यो र त्यसले चाहिँ 30वटा मान्छेको ज्यान लियो र जम्मै घरहरू चाहिँ तर जडैबाट उखेलेर फालिदियो हो।
उडाइदियो।
भने त्यो घटना त नेपालले कहिले देखाएको थिएन नि त। अब त्यस्तो पनि हुन सक्ने रहेछ भनेपछि हाम्रा घरहरू बनाउँदाखेरि चाहिँ त्यो स्केलको हावाहुरी आयो भने थेक्न सक्ने अवस्था छन् कि छैनन् भनेर चाहिँ सोच्नुपर्ने। आग लागेको हिसाबले चाहिँ हामी जहिले पनि यो गर्मीको सिजन, प्री मनसुनको सिजन, अहिले तपाईँसँग बोल्दै गर्दाखेरि हामी प्री मनसुनमा छौँ। प्री मनसुनको सिजनमा चाहिँ आग लागेको घटना पनि हुन्छ, प्री मनसुनको सिजनमा चाहिँ यो पोल्युसन पनि हुन्छ, प्री मनसुनकै सिजनमा चाहिँ तपाईँको के अरे हिट वेभ पनि हुन्छ, अर्थात् तातो हावा पनि चल्छ। अनि यति जोखिम त हामीले हाम्रै आँखा अगाडि देखिरहेछौँ, भोगिरहेछौँ भने यो जोखिम घटाउनको लागि चाहिँ प्रत्येक क्षेत्रमा, हिमाली क्षेत्रमा के गर्ने, पहाडी क्षेत्रमा के गर्ने, तराई क्षेत्रमा के गर्ने, सबै ठाउँको चाहिँ यो जुन भूगोल अनुसारको हामीले अनुकूलन योजनाहरू, अनुकूलनका उपायहरू, त्यो चाहिँ बिल्डिङ पनि हुनसक्छ। एउटा चाहिँ नगरपालिकामा कुनै सेवाग्राही गएर वेट गर्दैछ केही कारणले भनेपछि उसलाई वेटिङ गर्दाखेरि चाहिँ त्यो एकदमै गर्मी भएर चाहिँ भोलि ढल्ने अवस्था नहोस् भन्नको लागि उसलाई एउटा चिस्यानको व्यवस्था हामीले चाहिँ ठुलो हल जहाँ चाहिँ अब भनौँ न चिसो भएको अवस्था छ, त्यो कुलिङ सेन्टर जस्तो हामीले बनायौँ भनेपछि त मान्छेले फिल गर्छ नि त, मेरो सरकारले मलाई गरेको छ, म यहाँ बस्दैछु, एकछिन मलाई हतार पनि छैन भनेर भन्छ, ऊ शान्त भएर बस्छ। तर छैन, एकदम तरतर चाहिँ पसिना आइरहेको अवस्था छ, काम पनि ढिलो भइरहेछ भनेपछि त मान्छे के गर्छ, फ्रस्ट्रेसन हुन्छ नि त। हो, त्यस्तो पाटोमा हामीले इन्फ्रास्ट्रक्चरका कुराहरूलाई पनि अहिले संसारभरि अहिले आइरहेको एउटा बहस के हो भनेपछि क्लाइमेटको रिस्क इन्फर्मड इन्फ्रास्ट्रक्चरहरू बनिराखेको, जस्तो पुल बनाउँदाखेरि नदीको छेउबाट कति माथि बनाउने, या घर बनाउँदाखेरि चाहिँ पहिरोको चाहिँ मुनि बनाउने हो या पहाडको मुनि बनाउने हो वा चाहिँ कुन ठाउँमा बनाउने हो। अनि घर बनाउँदाखेरि चाहिँ र कृषि भूमिलाई चाहिँ छुट्याउने, जस्तै युरोपमा चाहिँ तपाईँको यतापट्टि सडकको उतापट्टि चाहिँ बस्तीको लागि छुट्याएको हुन्छ भने यतापट्टि चाहिँ तपाईँको खाली जमिन हुन्छ, त्यो जमिनमा घर बनाउन पाइँदैन, किन भन्दा त्यो कृषिकै लागि मात्रै तोकिएको हुन्छ। तर हामी कहाँ चाहिँ जथाभावी चाहिँ जहाँ पनि घर बनाएका छन्।
हामीकोमा त पहिरोमा बनाउँदा नि भयो, सरकार केही बोल्नेवाला छैन,
बुटवलको ज्योतिनगरको आएको सबैभन्दा ठुलो पहिरोको तल जुन डेब्रिज छ, त्यो डेब्रिजमाथि अहिले घरै घर बनिसकेका छन्।
घरै घर बनिसके।
र त्यो ज्योतिनगरको पहिरोमा अहिले हाम्रो एक खालको अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ त्यहाँ पहिरो जाने खतरा अझै बाँकी छ र ठुलो पहिरो जान सक्छ। त्यो गयो भनेपछि लगभग बुटवलको चाहिँ आधा बजार डुब्न सक्ने, आधा बजारमा तैँले प्रभाव पार्न सक्ने अवस्था छ। तर हाम्रो घर त बनिसकेका छन् नि त। भनेपछि त्यो ल इन्फोर्समेन्ट र रिस्क इन्फर्मड हाम्रो जुन भौतिक संरचना बन्नुपर्ने हो, त्यो किसिमको चाहिँ सोच, त्यो किसिमको चाहिँ अलिकता त्यसलाई आफ्नो नीतिगत रूपमा चाहिँ लैजाने कुरा छैन भएको
डाक्टर साहब, यो जलवायु परिवर्तन भनेको पृथ्वी तात्ने मात्रै होइन रहेछ, यो अनावश्यक वर्षा हुनु पनि जलवायु परिवर्तनको असर अथवा त्यो बेमौसममा पनि जलवायु परिवर्तन रहेछ, होइन?
हो। वर्षा हुनु तपाईँलाई चाहिँ मैले भन्दाखेरि सजिलो भन्दाखेरि जलवायु परिवर्तन मात्रै के हो भन्दाखेरि चाहिँ यो वायुमण्डलमा जे खालको परिवर्तन भइरहेछ, हावामा हुने परिवर्तन, जलमा हुने परिवर्तन, होइन, तापमानमा हुने परिवर्तन, त्यो चाहिँ जलवायु परिवर्तन भयो।
भयो,
त्यसले ल्याउने प्रभाव भनेको चाहिँ जस्तो विपद हो, यो हावाहुरी भयो, हुन्डरी भयो, मैले चाहिँ पहिरो भयो, हिमताल विस्फोटको घटना भयो, त्यो सबै त्यसका प्रभावका कारणले सिर्जना हुने कुरा।
विपद भयो, पहिरो भयो,
हामीले काम गर्नु भनेको प्रभावमा हो, नेपालले काम गर्ने प्रभावमा हो, चिनले काम गर्ने चाहिँ रुट कजमा हो, भने उसले चाहिँ आफ्नो रोक्नमा हो, अमेरिकाले काम गर्ने अर्थात् भारतले गर्ने चाहिँ रोक्नमा हो।
परिवर्तन रोक्नमा अथवा भारतले गर्ने
उहाँले चाहिँ अहिलेको जुन उत्सर्जन छ, भारतको 70% चाहिँ बिजुली कोइलाबाट आउँछ, 70% बिजुली कोइलाबाट आउँछ। नेपालको बिजुली चाहिँ तिमीहरूले जति उत्पादन गर्छौ मेरो देशमा निशर्त म लिन्छु र म कोइलाको चाहिँ घटाउँछु भनेर उसले भनिदियो भनेपछि त हामीले बिजुली बजार खोज्न चाहिँ बङ्गलादेश कहाँ कहाँ जानै पर्दैन थियो नि त।
लिन्छु भनिदियो भने
हो, त्यो हुनाले चाहिँ हामीले अरू देशलाई झुकाउनलाई पनि चाहिँ पोलिसीमा तिमीहरूको 70% कोइला छ, त्यो तिम्रो घटाउनुको लागि चाहिँ
र त्यसले जलवायु परिवर्तनलाई प्रभाव पारिराखेको छ।
प्रभाव पारिराखेको छ। हाम्रो चाहिँ पानी त्यत्तिकै खेर गइराखेको छ, यो पानीबाट बिजुली निकालौँ, यो बिजुली तिमी किन, अनि दुवै देश चाहिँ साझा साझा त्यो खालको चाहिँ धारणामा हामी जान सक्यौँ भनेपछि र त्यसमा एग्री गराउन सक्यौँ भनेपछि त्यो पनि ठुलो डिप्लोमेसी हुन्छ। र त्यसले चाहिँ छिमेकमा चाहिँ एक खालको भने जस्तो सार्क एकदमै चाहिँ अहिले डेड भएको अवस्था छ, सार्कको चाहिँ एक खालको जसरी चाहिँ सार्क कन्ट्रीहरू एकजुट भएर होइन अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ बोल्दाखेरि हाम्रो चाहिँ जो पाकिस्तानको चाहिँ बाढी हेर्नु न कति ठुलो बाढी आयो, पाकिस्तानको तहसनहस बनायो हो। त पाकिस्तानको बाढी, भारतको चाहिँ तपाईँको हिमाचल प्रदेशको बाढी, यसपालि आएको मात्रै चाहिँ तपाईँको जम्मू कश्मीरमा आएको ठुलो चाहिँ क्लाउड बर्स्टले सिर्जना गरेको बाढीदेखि लिएर नेपालमै आएको बाढीको सबै हेर्ने हो भनेपछि हामी जोखिममा रहेछौँ। साउथ एसिया, दक्षिण एसिया नै जोखिममा रहेछ भने दक्षिण एसियाको सामूहिक चाहिँ आवाज हामीले निकाल्न सकेका छैनौँ अन्तर्राष्ट्रिय मञ्चमा। किन हाम्रो बिचमा चाहिँ यो ठ्याक्कै चाहिँ त्यो नभनेमा जियो पोलिटिक्सको चाहिँ असर छ भने त्यो जियो पोलिटिक्सको चाहिँ जुन असर छ त्यसलाई पनि मिनिमाइज गर्दै यो क्लाइमेट डिप्लोमेसीमा चाहिँ काम गर्नु जरुरी
डाक्टर साहब, अब अहिले यो वर्ष जस्तो भनौँ न सन् 2025 अथवा 2082 कतिको जोखिममा छ, केही त्यस्तो पूर्वानुमान गर्न सकिन्छ?
छ। गरेको छ। यसपालि चाहिँ जस्तो अहिलेको चाहिँ यो हामी यो सिजनमा प्रिमनसुनमा पनि औसतभन्दा बढी गर्मी हुने भनेर प्रक्षेपण गरिएको छ र यो पालिको बर्खामा पनि औसतभन्दा बढी पानी पर्ने भन्ने चाहिँ प्रक्षेपण आइसकेको अवस्था छ। अहिले हामी चाहिँ अब मनसुन सुरु हुने जेठको 28 देखि या असाढ 1 देखि सुरु हुन्छ भनेपछि अहिले नै हामी के भनिरहेछौँ भनेपछि यसपालि मनसुन बढी हुँदैछ भनेर भन्दैछौँ भनेपछि पानी बढी पर्नुको अर्थ बाढी बढी आउनु हो, त्यो भनेको चाहिँ पहिरो बढी जानु हो, त्यो भनेको चट्याङ बढी पर्नु हो। भनेपछि त्यो जोखिम त हामीले देखिरहेछौँ भने अब आजैदेखि चाहिँ त्यो जोखिम कम गर्नुको लागि चाहिँ हामीले काम गर्नुपर्ने अवस्था भनेको यही हो। अहिले प्रिमनसुनमा छौँ, यो प्रिमनसुन आउनुभन्दा 3 महिना अगाडि चाहिँ यसपालि गर्मी हुन्छ भन्ने कुरा आइसकेको थियो। हामी मे महिनामा पर्सिदेखि प्रवेश गर्दैछौँ, मे महिनामा अर्थात् वैशाखको चाहिँ हामी मिडिलभन्दा उतातिर र जेठको मिडिलसम्म पनि बढी पानी पर्दैछ र यति बेला चाहिँ तपाईँको समुद्री आँधी आउने टाइम अब हुन लाग्यो भनेपछि यो बङ्गालको खाडीमा र अरब सागरमा चाहिँ प्रत्येक वर्ष यो समयमा यो मे महिनामा वैशाखको मध्यदेखि चाहिँ जेठको मध्यसम्म समुद्री आँधी आउँछ।
आउँछ,
त त्यो समुद्री आँधीको चाहिँ पोस्ट प्रभाव चाहिँ नेपालमा पनि पर्छ, पानी पर्छ यहाँ हो।
नेपालमा पर्छ।
त्यो पानी पर्यो भनेपछि लगत्तै चाहिँ फेरि हाम्रो बर्खामा आउने पानी पर्यो भने त्यसले चाहिँ जस्तो मेलम्चीको घटना घटाउन सक्ने सम्भावना त्यस्ता अरू ठाउँमा
अथवा गत वर्षको काठमाडौँको बाढी।
घटाउन सक्ने सम्भावना पनि बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले कहाँबाट हेर्नुपर्छ भने 80% पानी चाहिँ समुद्रको बाफबाट पर्ने हो नेपालमा पनि 80%, खालि 20% मात्रै जुन स्थानीय वायु भन्छ नि त्यो 20% मात्रै स्थानीय वायुको प्रभाव हुन्छ। 80% वायु बन्नको लागि समुद्र ताप्नु पर्यो भनेपछि समुद्रको तापक्रम चाहिँ अहिले बढ्ने क्रममा छ। त्यसले गर्दाखेरि पनि त्यो हुने सम्भावना, अधिकतम वर्षा हुने सम्भावना पनि बढी देखिएको हुनाले हामीले बाढीबाट बच्ने, पहिरोबाट बच्ने, बालीनाली बचाउने, हाम्रो लाइभ स्टक बचाउने
अच्छा
दोलखा जिल्लामा रहेको धार्मिक तथा पर्यटकीय स्थल सैलुङको सयथुमका सैलुङ्गेश्वर महादेव, गुप्तेश्वर महादेव, जुरेढुङ्गा महादेव, धर्मद्वार गुफा, भीमसेनको तरवार, बुद्धको पाइला लगायतका पर्यटकीय तथा धार्मिक स्थल भ्रमणका लागि हामीलाई सदैव सम्झनुहोस्।
दोलखा जिल्ला स्वर्गको टुक्रा धरतीमा झरेको।
थप जानकारीका लागि रुद्र थपलिया अध्यक्ष, सम्पर्क नम्बर 9851249351। सैलुङ टुर कालापानी ट्राभल्स प्राली, सैलुङ 8, दोलखा।
डाक्टर साहब, अब राज्यले नीति निर्माण गर्नु पर्यो, त्यसको कार्यान्वयन गर्नु पर्यो, अन्तर्राष्ट्रिय मञ्चहरूमा राज्यले लबिङ गर्नु पर्यो, यो एउटा पाटो भयो।
हो।
यहाँले अघि अलिकति चर्चा पनि गरिदिनु भयो। सामान्य नागरिक अथवा प्रत्येक व्यक्तिको केही दायित्व पनि हुन्छ,
प्रत्येक व्यक्तिको दायित्व हुन्छ। जलवायु परिवर्तन र विपद जोखिममा एक एक व्यक्तिको दायित्व हुन्छ।
त्यो चाहिँ के गर्ने, कस्तो दायित्व हुन्छ?
के गर्ने अब तपाईँले चाहिँ पहाडमा कुनै ठाउँमा चाहिँ अब सामान्य उदाहरण दिन्छु है, अब पहिरोको जोखिम हुने ठाउँ भने कस्तो ठाउँमा हुन्छ भने जहाँ अहिले सडक काटिरहेछ, सडक काट्दाखेरि चाहिँ अब धेरैजसो हाम्रो विडम्बना भन्नुपर्छ, इन्जिनियरहरूलाई प्रयोग गरेर यो ठाउँमा चाहिँ सडक खन्न उपयुक्त हुन्छ कि हुँदैन, यो भूगोल चाहिँ यो सडकलाई धान्न सक्ने छ कि छैन भनेर त गरिएको छैन भने त्यो सडक खनेको ठाउँमा चाहिँ पानी पर्यो, अब 140 मिलिमिटर 200 मिलिमिटर पानी पर्यो भनेपछि त त्यो त पहिरोको रूपमा जाने हो। भनेपछि सडकमा नाली खनिएको काहीँ पनि छैन। सडक बनाउने मान्छेबाट सुरु गरौँ। अब सडक बनाउने मान्छेले नालीको व्यवस्था गरेको छ कि छैन, पानीको निकास चाहिँ जाने गरी गरेको छ कि छैन, नम्बर 1। योजनाकारकै हिसाबले हुलाकी राजमार्ग चाहिँ हाम्रो तराई क्षेत्रमा बनिएको छ, तर चाहिँ पानीको पास चाहिँ एकदमै कम राखेका कारणले तराईमा डुबान भइरहेछ भनेपछि त्यो योजनाकारहरूले र त्यो बनाउनेहरूले पनि त्यो खालको चाहिँ सोचिदिएको भएपछि त्यो विपत्ति कम हुन्थ्यो नि त हो। त्यो हुनाले त्यहाँ पनि तपाईँको प्लानरको योजनाकारको भूमिका रह्यो भनेपछि एउटा व्यक्तिको भूमिकामा जस्तो भल काट्ने भन्छौँ कि हामी पहाडमा पनि जुन ठाउँमा चाहिँ ठुलो चिरा परेको छ त्यो ठाउँमा पानी जाँदैछ भनेपछि तल चाहिँ ठुलो बस्ती छ भने त्यो गाउँको समुदायले चाहिँ त्यहाँबाट भल काटेर त्यो चाहिँ जुन त्यो क्र्याक छ त्यसलाई पुरेर त्यसमा चाहिँ वृक्षारोपण गरेर त्यसमा चाहिँ घाँसका बिरुवाहरू चाहिँ रोपेर भनौँ न ठुलो चाहिँ हेभी ठुलो हुने रुखभन्दा पनि घाँसका बिरुवा रोप्ने हो भने त्यसले पानीलाई चाहिँ छिट्काउन मद्दत गर्छ। भनेपछि यस्ता साना साना टेक्नोलोजीमा पनि हामीले काम गऱ्यौँ भनेपछि त्यसले सपोर्ट गर्छ। चौथोमा जङ्गलमा चाहिँ आगो लगाउने चाहिँ 90% मान्छे नै हुन्छ, 90%, 10% चाहिँ तपाईँको इलेक्ट्रिक सर्ट भएर आदि इत्यादिबाट चाहिँ लाग्ने हो। पनि 90% मान्छेले लाउँछ। त्यो 90% मान्छे के अरे प्रतिशत आगो मान्छेबाट लाग्छ भने त्यसले चाहिँ हाम्रो वातावरणमा पार्ने प्रभाव, पोल्युसनमा पार्ने प्रभाव, इकोसिस्टममा पार्ने प्रभाव, हामी तिनवटा क्राइसिसको तिनवटा सङ्कटमा छौँ अहिले। एउटा जलवायु सङ्कट, दोस्रो यो जैविक विविधतामा आउने ह्रास, र तेस्रो चाहिँ पोल्युसन। पोल्युसनमा चाहिँ हाम्रो यो प्रदूषणमा नदीको प्रदूषण र हाम्रो वायुमण्डलमा वायुको प्रदूषण। काठमाडौँमा चाहिँ हामीले 600 700 एयर क्वालिटी इन्डेक्स चाहिँ भोगेका छौँ। यसै वर्ष पनि 700सम्म पुग्यो हो। भनेपछि जब 50 AQI भनेको हाम्रो सेफ हो, 50बाट चाहिँ सिधै बढेर जब 600 पुग्छ भनेपछि कति गुणाले बढ्यो त्यो, भने त्यति गुणाले धान्नु हाम्रो शरीरले चाहिँ धान्नु भनेको चाहिँ हामी 6 महिनापछि क्यान्सरको अस्पताल जानु हो। भनेपछि हामी क्यान्सरका कति अस्पताल बनाउनुको लागि प्रोत्साहन गरेर हौँ वा मान्छेको जनसङ्ख्या घटाउनलाई प्रोत्साहन गरेर हौँ वा चाहिँ क्यान्सरका बिरामी बढाउनलाई प्रोत्साहन गरेर छौँ भन्ने कुरामा चाहिँ हामीले काम गर्नु जरुरी छ। भनेपछि यो व्यक्तिको भूमिका त्यहाँ पनि हुन्छ।
हजुर हजुर, पक्कै। डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी जलवायु र विपदका बारे बुझिने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धन्यवाद, नमस्ते।
हजुर, आदरणीय दर्शकवृन्द, 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा आज हामीले जलवायुको प्रभाव र विपदको अवस्था माथि केन्द्रित रहेर एकजना जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।